प्रिय दर्शक, आज म एक यस्तो व्यक्तिको बारेमा जानकारी गराउन जाँदैछु जो आफ्नो प्रस्तुतिमा विभिन्न पात्रहरूको नक्कल गरेर पात्रको लवाई खवाई, बोलाइ र हावभावका साथसाथै शारीरिक बनावटको समेत हावभाव गर्न माहिर रहेका छन्। आउनुहोस् प्रिय दर्शक, आजको भिडियोमा हामी लोकप्रिय नेपाली हास्य व्यङ्ग्य कलाकार अभिनेता मनोज गजुरेलको जीवनीलाई नजिकबाट निहालौं। मनोज गजुरेलको जन्म विक्रम सम्वत 2030 वैशाख 29 गते पिता भवानी प्रसाद गजुरेल र माता इन्द्रमाया गजुरेलको कोखबाट ताप्लेजुङ जिल्लाको मामाङ्खे गाउँमा एक साधारण परिवारमा भएको हो। उनी परिवारका कान्छा सन्तान हुन्। मनोज गजुरेलको प्रारम्भिक शिक्षा मावली गाउँ खेवाङ ताप्लेजुङको श्री गणेश माध्यमिक विद्यालयमा शिशु कक्षाबाट सुरु भएको थियो। उनी 7 वर्षको हुँदा उनको परिवार झापाको दमकमा बसाई सराई गरेपछि उनको पढाइ पनि त्यतै सरेको थियो। ताप्लेजुङ, पाँचथर, झापा, मोरङ र काठमाडौँका 11वटा विद्यालयमा पढेका उनले प्रवेशिका परीक्षा चाहिँ काठमाडौँको पद्मोदय माध्यमिक विद्यालयबाट द्वितीय श्रेणीमा उत्तीर्ण गरेका हुन्। त्यसपछि आफ्नो अध्ययनलाई पत्रकारितातिर डोहोर्याएका उनले रत्न राज्य लक्ष्मी क्याम्पस काठमाडौँबाट स्नातक तह उत्तीर्ण गरेका थिए। सानैदेखि छट्यौली स्वभावका गजुरेलको कलाकारितामा प्रवेश पनि सानै उमेरमा नै भएको थियो। विक्रम सम्वत 2040 सालमा झापाको 87 धाममा दशैंको अवसरमा प्रदर्शित नाटक खेलेर कला क्षेत्रमा प्रवेश गरेका उनी विक्रम सम्वत 2045मा हिमालय माध्यमिक विद्यालय दमक झापाको अतिरिक्त क्रियाकलापमा हास्य व्यङ्ग्य प्रस्तुति गरेर पुरस्कृत भएपछि कला क्षेत्रमा लाग्न हौसिएका थिए। त्यसपछि गाउँघरका पूजाआजा तथा अन्य सांस्कृतिक कार्यक्रमहरूमा उनको खोजी हुन थालेको थियो। विक्रम सम्वत 2045को अन्त्यतिर काठमाडौँ आएपछि रेडियो नेपालको बाल कार्यक्रममा नियमित कविता वाचनमा भाग लिन थालेका थिए। उनी पढ्ने पद्मोदय माध्यमिक विद्यालयको नजिकैका रत्न राज्य लक्ष्मी क्याम्पस, नेपाल ल क्याम्पस, विश्व भाषा क्याम्पस लगायत अन्य क्याम्पसमा दाईहरूले उनीलाई मञ्च दिन थालेका थिए भने पछि उनको विद्यार्थी संगठनहरूको कार्यक्रमहरूमा माग हुन थालेको थियो। ती मञ्चबाट उनले आफ्नो कलाकारितालाई निखार्दै लगेको पाइन्छ। उनी 40को दशकको अन्त्य 50को दशकको सुरुदेखि नै उनी स्थापित हास्य व्यङ्ग्य कलाकारको रूपमा चिनिन थालेका थिए। विक्रम सम्वत 2052 सालमा रेडियो नेपालबाट प्रसारित हुने मानव अधिकार सम्बन्धी कार्यक्रममा कुरा गर्यो कुरैको दुःख भन्ने प्रस्तुतिबाट लोकप्रियताको शिखर चढ्न सुरु गरेका उनले त्यही वर्ष रेडियो नेपालको 100 मेगाहर्जबाट बेलुकी प्रसारित हुने गुड नाइट एफएममा पहिलो रेडियो प्रस्तुताको अनुभव पनि लिएका थिए। विक्रम सम्वत 2053 सालदेखि साङ्ग्रिला च्यानलबाट प्रसारण हुने रमाइलो साङ्ग्रिला कार्यक्रम चलाएर उनी टेलिभिजन कार्यक्रममा पनि देखिन थालेका थिए। आफ्नो कलाकारितालाई निखार्न उनले राजनैतिक मञ्चहरूलाई भरपूर उपयोग गरे। विक्रम सम्वत 2045 सालमा हिमालय माध्यमिक विद्यालयमा राजनीतिक व्यङ्ग्य प्रदर्शन गरे पश्चात उनी तत्कालीन प्रशासनको तारो भए। सोही वर्ष काठमाडौँ आएका उनी पद्मोदय माध्यमिक विद्यालयमा पढ्दा विक्रम सम्वत 2046को आन्दोलन उत्कर्षमा पुगेको थियो। त्यहाँ उनले नेकपा माले निकट अनेरा सोभ्यू पाँचौंको सदस्यता लिए र सोही स्कुलको प्रारम्भिक कमिटिको अध्यक्ष पनि भए। विक्रम सम्वत 2046को आन्दोलनमा विद्यालय स्तरीय आन्दोलन परिचालन समितिका सदस्य भएका उनलाई चैत्र 24को आन्दोलनमा तिघ्रामा गोली लाग्यो। उनलाई मानव अधिकार संस्थाले जिउँदो शहीदको सम्मान पनि दियो। प्रजातन्त्र पुनर्स्थापना भए पश्चात विक्रम सम्वत 2047 सालमा जनमोर्चा नेपाल निकट अखिलको सदस्य बनेका उनी रत्न राज्य लक्ष्मी क्याम्पसको अध्यक्ष भए। विक्रम सम्वत 2051 सालमा सोही क्याम्पसबाट सोभियु सभापतिका उम्मेद्वार बनेका उनले अनेरास्ववियु पाँचौंका उम्मेद्वार राजेन्द्र राईको समर्थनमा आफ्नो उम्मेदवारी फिर्ता लिए। सोही अवसरमा उनले गरेको भाषण नै उनको अन्तिम औपचारिक राजनीतिक भाषण थियो। त्यतिबेला उनले सोभियु सभापतिको उम्मेदवारी फिर्ता मात्र गरेनन्, आफूलाई औपचारिक राजनैतिक जीवनबाट पनि फिर्ता गरे। नेपाली हास्य व्यङ्ग्य विधामा छुट्टै पहिचान र अस्तित्व बनाएका मनोज गजुरेल बौद्धिक कलाकारका रूपमा चिनिन्छन्। उनको प्रस्तुतिमा हास्य, व्यङ्ग्य र मनोरञ्जनका साथै सामाजिक न्याय, राजनीतिक स्वतन्त्रता र मानवीय मूल्य मान्यताको पक्षधरता पाइन्छ। उनी सामाजिक, राजनीतिक, नैतिक, मानवीय कुरीति, कुसंस्कार, विसङ्गतिमाथि प्रहार मात्र गर्दैनन्, त्यसको समाधानका उपाय साथै सकारात्मक पक्षलाई प्रोत्साहन समेत गर्दछन्। अध्ययनशील कलाकार गजुरेल कलाकारितामा आध्यात्मिक चिन्तनलाई पनि घुसाउँछन्। उनले नेपाली हास्य व्यङ्ग्य कलाकारितालाई देश तथा विदेशमा समेत चिनाउन तथा स्थापित गराउन महत्त्वपूर्ण योगदान दिएका छन्। उनले तत्कालीन राजा ज्ञानेन्द्र शाहको नक्कल गरेर नेपाली हास्य व्यङ्ग्य कलाकारितालाई विश्वका सञ्चार माध्यमसम्म मात्र पुर्याएनन्, गणतन्त्र नेपाललाई स्थापित गराउन टेवा समेत गरेका थिए। पछिल्लो पटक भारतले नेपालमाथि लगाएको नाकाबन्दीको बेला पशुपतिनाथमा नरेन्द्र मोदी बनेर गरेको क्षमा पूजा भारतीय सञ्चार माध्यमबाट प्रसारित भएको थियो। अमेरिकाको व्हाइट हाउस अगाडि अन्तर्राष्ट्रिय जनसमुदायका बीच उनले गरेको भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नक्कललाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमले समेत प्रसारण गरेको थियो। यसले भारतलाई अझै प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालमाथि लगाइएको नाकाबन्दी फिर्ता लिन दबाव सिर्जना गरेको थियो। पछिल्लो पटक अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको नक्कल गरिएको प्रस्तुति डेली मेल, सीबीएस लगायतका पत्रिकाले पनि प्रकाशित गरेको थियो। यसै प्रस्तुतिलाई मध्यनजर गरेर अमेरिकी अनलाइन सीबीएस न्युजले समेत उनलाई विश्वका 18 हास्य कलाकारको सूचीमा राखेको थियो। 3 दर्जन भन्दा बढी देशमा आफ्नो प्रस्तुति दिइसकेका उनी हाल लोकप्रिय कार्यक्रम ढुक्क हुनुहोस् कार्यक्रममा प्रचण्डको भूमिका गरेका छन्। उनी नेपाली हास्य व्यङ्ग्य कलाकार तथा लेखकमा मात्र सीमित नभई उनी एक बहुआयामिक व्यक्तित्व हुन्। सामाजिक अभियन्ता उनी विभिन्न सामाजिक कार्यक्रमहरूमा पनि संलग्न छन्। अध्ययनशील मनोज गजुरेलको प्रस्तुतिमा आध्यात्मिक चिन्तन पनि भेटिन्छ। उनी विभिन्न कार्यक्रमहरूमा उत्प्रेरक व्यक्तित्वहरूका रूपमा पनि प्रस्तुत हुन्छन्। प्रत्यक्ष हास्य व्यङ्ग्यमा रमाइरहेका मनोज गजुरेल 100 कडा 10 चलचित्र मार्फत नेपाली चलचित्र क्षेत्रमा पाइला टेकेका थिए। भ्रष्टाचारले प्रेम, परिवार र समाजमा पारेको प्रभावका बारेमा बनेको चलचित्र 100 कडा 10 चलचित्रको उनी प्रमुख पात्रमध्ये एक हुन्। यस्तै उनी महासञ्चारद्वारा निर्मित चलचित्र दाल भात तरकारीमा पनि अतिथि भूमिका निर्वाह गरेका थिए। साथै उनी प्रसिद्ध नेपाली रियालिटी सो कमेडी च्याम्पियनको निर्णायक समेत हुन्। आजको समयसम्म आइपुग्दा कलाकार मनोज गजुरेल स्ट्यान्ड अप कमेडीलाई एउटा सशक्त कलाको रूपमा प्रस्तुत गर्ने दरिलो धरोहर हुन्। हास्य प्रस्तुतिका साथसाथै व्यङ्ग्य लेखन पनि उनीसँग भएको अर्को तिखर प्रतिभा हो। आकर्षक र चोटिलो संवाद एवं शारीरिक हावभाव मार्फत दर्शकहरूलाई स्वस्थ मनोरञ्जन दिने कलाकार मनोज गजुरेल स्ट्यान्ड अप कमेडीका बादशाह नै हुन्। प्रिय दर्शक, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियो लाइक गरेर हाम्रो मनोबल बढाउन सक्नुहुन्छ। यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला ताकि सबैले यो भिडियो मार्फत केही प्रेरणा पाउन सकुन्। यदि तपाईँ यस्तै भिडियो हेर्न मन पराउनुहुन्छ भने यो बायोग्राफी नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै यदि तपाईँ आफूले चाहेको कुनै पनि व्यक्तिको जीवनी हेर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। धन्यवाद।